स्वागत छ साथीहरू तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज हामीहरूले ड्राइभिङ लाइसेन्सको वर्ग ख कार, जीप र डेलिभरी भ्यानको लिखित परीक्षामा सोधिने प्रश्न र ती प्रश्नका उत्तरहरू लिएर उपस्थित भएका छौँ। र हाम्रा यसमा कुल 5वटा एकाइ रहेका छन् र हाम्रो पहिलो एकाइ रहेको छ सवारी सञ्चालन सम्बन्धी ज्ञान र त्यसको पहिलो प्रश्न रहेको छ, जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? यसका अप्सन छन् पुरुषलाई, महिलालाई, गाई वस्तुलाई र अर्को रहेको छ पैदल यात्रुलाई। र यसको सही उत्तर रहेको छ अप्सन क पैदल यात्रुलाई। यसैगरी अर्को प्रश्न रहेको छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गरेको केबाट थाहा हुन्छ? यसका अप्सन छन् ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट र अर्को रहेको छ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अप्सन क ब्रेक लाइटबाट, जुन गाडीको पछाडि रहेको हुन्छ। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनु पर्दछ? यसका अप्सन छन् स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ज्येष्ठ नागरिकलाई र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? यसका अप्सन छन् सब वाहन, दमकल, एम्बुलेन्स र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी अर्को प्रश्न रहेको छ, अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? यसका अप्सन छन् हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख बायाँ साइडबाट। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? यसका अप्सन छन् स्लो स्पिडमा, मिडियम स्पिडमा, हाई स्पिडमा र अर्को रहेको छ स्लो र मिडियम स्पिडमा। र यसको सही उत्तर रहेको छ अप्सन ग हाई स्पिडमा। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? र यसको सही उत्तर रहेको छ अप्सन ख साइड दिने। यस्तै अर्को प्रश्न छ, कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख ओह्रालो सडकमा। यसैगरी अर्को प्रश्न रहेको छ, कुन स्पिडमा सवारी चलाएमा तुलनात्मक रूपमा इन्धन बढी खपत हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क स्लो स्पिडमा। यस्तै ओह्रालोमा झरिरहेको र उकालोमा चढेको सवारी मध्ये कुनले साइड दिनु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ख ओह्रालोमा झर्नेले, ओह्रालो झर्नेले। यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 12 मा रहेको छ, घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ? यसको सही उत्तर रहेको छ अप्सन क घुमेर जाने सवारीले। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, गियर किन परिवर्तन गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग स्पिड घटाउन र बढाउनको लागि। साथीहरू, यदि तपाईहरूले अप्सन पढ्न चाहनुहुन्छ भने कृपया भिडियोलाई पज गरेर अप्सन पढिदिनुहोला, नत्र भने हाम्रो भिडियो लामो हुनेछ। त्यसैले हामीहरू सिधै उत्तर मात्र पढ्नेछौँ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा ढिलो गतिमा चल्ने सवारीलाई सडकको कुन साइडबाट चलाउनु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग, बायाँबाट। यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, चार पाङ्ग्रे सवारीमा खुट्टाले के के नियन्त्रण गर्छ? यसको उत्तर रहेको छ अप्सन ग, माथिका सबै। अप्सन ग, माथिका सबै। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, उकालोमा गएको सवारीलाई। यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, कुन सवारी साधन सडकमा गुड्दैन? कुन सवारी साधन सडकमा गुड्दैन? यसको उत्तर रहेको छ, यसका अप्सन छन् पानी जहाज, प्लेन र हेलिकप्टर। यी सबै पानीमा गुड्दैनन्, त्यसै भएर यसको सही उत्तर, सरी, सडकमा गुड्दैनन्, त्यसै भएर यसको सही उत्तर रहेको छ माथिका सबै। यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, चालकले आफूभन्दा अगाडिको स्पिड बढे घटेको कसरी थाहा पाउनु पर्दछ? यसका अप्सन छन् अगाडिको चालकलाई सोधेर, चालकको इसाराबाट आफैले अनुमान गरेर, र अर्को रहेको छ कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ अप्सन ग, कुनै पनि होइनन्। साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 19 मा छ, आयल प्रेसरले सवारीको के को अवस्था देखाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ख, मोबिलको। यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ? यसको सही उत्तर रहेको छ अगाडि बस्ने सबैले लाउनु पर्छ, सबैले लगाउने। यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दैन? यसको उत्तर रहेको छ, यसका अप्सन छन् कार, मोटरसाइकल र अर्को छ ट्रक। यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ? यसको उत्तर छ अप्सन ग, क र ख दुवै, र क र कमा रहेको छ हातले इसारा दिने, अर्को रहेको छ साइड लाइट बालिदिने। यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 23 मा छ, नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, दायाँ साइडबाट। अप्सन क, दायाँ साइडबाट। यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, चारपाङ्ग्रे सवारीमा बायाँ हातले मुख्य काम के हो? बायाँ हातको मुख्य काम के हो? यसको उत्तर रहेको छ अप्सन ग, ह्यान्ड ब्रेक लगाउने। यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, तपाईको पछाडि दमकल आए के गर्नुहुन्छ? तपाईको पछाडि दमकल आए के गर्नुहुन्छ? र यसको सही उत्तर रहेको छ अप्सन ख, साइड दिने। यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, गाडी टर्निङ गर्दा के गर्नुपर्छ? गाडी टर्निङ गर्दा के गर्नुपर्छ? यसको उत्तर रहेको छ माथिका सबै, र माथिका सबैमा रहेका छन् साइड लाइट बाल्ने, गति कम गर्ने, दायाँ बायाँ हेर्ने र अर्को रहेको छ माथिका सबै, र यसको सही उत्तर हो माथिका सबै। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, उकालोमा चढ्ने सवारीलाई। यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, स्पिड घटाउन वा बढाउन, स्पिड घटाउन वा बढाउन के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग, क र ख दुवै, र क र खमा रहेका छन् कमा छ गियर परिवर्तन गर्ने, स्पिड कम गर्न गियर परिवर्तन गर्ने र अर्को छ एक्सिलेटर बढाउने, घटाउन वा बढाउने र घटाउने, बढाउने वा घटाउने। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ छिटो गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनु पर्छ? यसको सही उत्तर रहेको छ माथिका दुवै र यसका माथिका दुवैमा रहेको छन् बीचको लेनबाट, अर्को छ छेउको लेनबाट। यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ सामान्यत हेडलाइट कुन समयमा बालिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख अँध्यारोमा। यसै गरी अर्को प्रश्न रहेको छ पटके बाटो इजाजत भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ इजाजत प्राप्त गरेको बाटोमा सवारी चलाउने अनुमति। यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? यसको सही उत्तर रहेको छ अप्सन क सवारी चलाउनु हुँदैन। यस्तै भिआइपी सवारी चलेको बेला आफ्नो सवारीलाई के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन क गाडी रोकी साइड दिने। यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नु पर्दछ? यसका अप्सन सरी यसको सही उत्तर रहेको छ अप्सन ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ सवारीमा इन्धन कति मात्रामा राखे राम्रो हुन्छ? यसको उत्तर रहेको छ सकभर फुल ट्याङ्क राख्ने। यस्तै अर्को प्रश्न रहेको छ कस्तो सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन? यसको उत्तर रहेको छ निजी सवारी। यसैगरी परिचालक भन्नाले के कसलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ सवारीमा काम गर्ने सहयोगीलाई जनाउँछ। यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ याल अक्षर लेखिएका सवारी कस्ता सवारी हुन्? यसको उत्तर रहेको छ अप्सन ख सिकारु सवारी साधन। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ ओभरटेक गर्दा अगाडिको साधनलाई कसरी सङ्केत दिनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग हर्न बजाउने। यसैगरी प्रश्न नम्बर 39 मा रहेको सरी 40 मा रहेको छ लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनका लागि गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ग माथिका दुवै र माथिका दुवैमा रहेको छन् ओभरटेक गर्दा, ब्याक गर्दा। यस्तै प्रश्न नम्बर 41 मा रहेको छ सवारी चालकमा कस्ता गुण हुनुपर्छ? यसका अप्सन रहेका छन् धैर्यवान, मिठो बोल्ने, मिलनसार, अर्को रहेको छ माथिका सबै र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ सुरक्षित यात्रीको लागि के गर्नुपर्छ? सुरक्षित यात्राको लागि के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ ट्राफिक नियमको पालना गर्ने। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ पानी परेको बेला अगाडि केही नदेखे के गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन क वाइपर चलाउने। यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियरमा राख्नु राम्रो हुन्छ? ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियरमा राख्नु राम्रो हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क 1 नम्बर गियरमा, किनभने गियरले अगाडि जान दिँदैन। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ विद्युतीय सवारीमा तलका मध्ये के हुँदैन? यसको सही उत्तर रहेको छ अप्सन क साइलेन्सर पाइप हुँदैन। यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ सवारीको नम्बर प्लेटमा बा 1 ब सङ्केत भएको सवारी कस्तो सवारी हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख सरकारी मोटरसाइकल। यसैगरी प्रश्न नम्बर 47 मा रहेको छ, सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग, यातायात व्यवस्था कार्यालयमा। यसैगरी प्रश्न नम्बर 48 मा रहेको छ, इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नु पर्दछ? इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ख, यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिई फेर्ने। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, नम्बर प्लेटमा म 1 झ सङ्केत भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? यसको सही उत्तर रहेको छ अप्सन घ, संस्थानको जीप। यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ, दुई वा दुईभन्दा बढी व्यक्तिको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, संयुक्त सवारी दर्ता भनिन्छ। साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसैगरी प्रश्न नम्बर 51 मा रहेको छ, ब्लू बुकको रङ कस्तो हुन्छ? यसको सही उत्तर हो अप्सन ग, निलो हुन्छ। यसैगरी प्रश्न नम्बर 52 मा रहेको छ, आपतकालीन सवारी कुन कुन हुन्? यसका अप्सन छन् दमकल, एम्बुलेन्स, शव वाहन र यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। यस्तै प्रश्न नम्बर 53 मा रहेको छ, आगो निभाउन प्रयोग गरिने सवारी कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क, दमकल। यस्तै प्रश्न नम्बर 54 मा रहेको छ, कस्तो रङ छुट्याउन नसक्ने गरी दृष्टि दोष भएकोले चालक अनुमति पत्र प्राप्त गर्न सक्दैन? यसको सही उत्तर रहेको छ अप्सन क, रातो रङ। यसैगरी प्रश्न नम्बर 55 मा रहेको छ, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? इम्बोस्ड नम्बर प्लेट भनेको के हो? यसको सही उत्तर रहेको छ अप्सन ग, प्लेटमा उठाएर लेखिएको नम्बर प्लेट। यस्तै प्रश्न नम्बर 56 मा रहेको छ, प्राथमिक उपचार भन्नाले के बुझिन्छ? प्राथमिक उपचार भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो अप्सन ख, सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने। यसैगरी प्रश्न नम्बर 57 मा रहेको छ, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ग, मोटरसाइकल। यसैगरी प्रश्न नम्बर 58 मा रहेको छ, तलका मध्ये कुन सवारी दर्ता गर्नु पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ग, इलेक्ट्रिक स्कुटर, सरी अप्सन क, इलेक्ट्रिक साइकल। यसैगरी प्रश्न नम्बर 59 मा रहेको छ, स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, जरिवाना हुन्छ। प्रश्न नम्बर 60 मा छ, बिमारीलाई अस्पतालमा सम्म लैजाने सवारी कुन हो? यसको उत्तर हो एम्बुलेन्स। यस्तै प्रश्न नम्बर 61 मा रहेको छ, हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ग, संस्थान सवारी। यसैगरी प्रश्न नम्बर 62 मा रहेको छ, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? यसको सही उत्तर रहेको छ अप्सन क, सवारी साधन चलाउन। यसैगरी प्रश्न नम्बर 63 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्र भनेको के हो? सवारी दर्ता प्रमाणपत्र भनेको के हो? यसको सही उत्तर रहेको छ अप्सन क, सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। यसैगरी प्रश्न नम्बर 64 मा रहेको छ, कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ? यसको उत्तर रहेको छ प्रश्न नम्बर ख, सार्वजनिक सवारी साधनको। यस्तै प्रश्न नम्बर 65 मा छ, सवारी चालक अनुमति पत्र हराएमा के के कागजात सहित निवेदन दिनुपर्ने हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, ट्राफिकको सिफारिस सहित निवेदन र दस्तुर दिने। यसैगरी प्रश्न नम्बर 66 मा रहेको छ, तलका मध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन? यसका अप्सन रहेका छन् अप्सन क, दृष्टि दोष भएको, रतन्धो भएको, हातखुट्टा कमजोर भएको र अर्को छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन क, माथिका सबै। यस्तै अर्को प्रश्न रहेको छ, सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दैन? यसको अप्सन रहेका छन् ट्राफिक प्रहरी कार्यालय, सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था विभाग र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। यसैगरी प्रश्न नम्बर 68 मा रहेको छ, सार्वजनिक सवारीलाई सडकमा चल्ने अनुमति दिनु अघि दिइने जाँच पासको प्रमाणपत्र कसले जारी गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग, यातायात व्यवस्था कार्यालयले। यसैगरी प्रश्न नम्बर 69 मा रहेको छ, बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाइँदैन? यसको सही उत्तर रहेको छ अप्सन ग, सार्वजनिक सवारी साधन। यसैगरी प्रश्न नम्बर 70 मा रहेको छ, सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, यातायात व्यवस्था विभागको हुन्छ। प्रश्न नम्बर 71 मा रहेको छ, बिग्रेको सवारी चलाउनु भन्दा पहिला के गर्नुपर्छ? यसको सही उत्तर छ केही गर्नु पर्दैन, सरी मर्मत गर्नुपर्छ। यसैगरी प्रश्न नम्बर 72 मा रहेको छ, यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, कोही पनि हुँदैन। र अप्सनमा रहेको छन् यातायात व्यवस्था विभाग कार्यालयको प्रमुख, जिल्ला प्रहरी प्रमुख, ट्राफिक कार्यालयको प्रमुख, अर्को छ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अप्सन क, कुनै पनि होइन। र प्रश्न नम्बर 73 मा रहेको छ, 3 लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? यसका अप्सन छन् दुईतर्फी, तीनतर्फी, एकतर्फी, अर्को छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन घ, कुनै पनि होइन। यसैगरी प्रश्न नम्बर 74 मा रहेको छ, तपाईले आफ्नो चार पाङ्ग्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुहुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, गियर चेक गरेर। यसैगरी प्रश्न नम्बर 75 मा रहेको छ, सानो सवारी र ठुलो सवारीमा कुनले पहिले साइड दिनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग, ठुलो सवारीले। यसैगरी प्रश्न नम्बर 76 मा रहेको छ, गियर किन परिवर्तन गर्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ख ग, क र ख दुवै। र यसका अप्सन छन् स्पिड बढाउन र घटाउन। यस्तै प्रश्न नम्बर 77 मा रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन? यसको सही उत्तर रहेको छ पहिला लिएको साथमा भएमा लिन सकिँदैन। यसैगरी प्रश्न नम्बर 78 मा रहेको छ, गाडी स्टार्ट गरी अगाडि बढ्दा कुन सिग्नल दिई अगाडि बढ्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग, इमर्जेन्सी लाइट बालेर। यसैगरी कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? यसको सही उत्तर सरी यसका अप्सन छन् विद्यालय क्षेत्रमा, चौबाटोमा, बाक्लो बस्ती भएको ठाउँमा र अर्को छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 79मा रहेको छ, हेभी इक्विपमेन्टमा तलका मध्ये कुन पर्दैनन्? हेभी इक्विपमेन्टमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ख मिनी बस पर्दैन। यसैगरी प्रश्न नम्बर 81मा रहेको छ, नेपालमा सर्वप्रथम कहिले सवारी साधन भित्राइएको हो? यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 1996मा। यसैगरी प्रश्न नम्बर 82मा रहेको छ, फगलाइट कस्तो रङको हुन्छ? फगलाइट कस्तो रङको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख पहेँलो रङको हुन्छ। यसैगरी प्रश्न नम्बर 83मा रहेको छ, एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षरमा किन उल्टो लेखिएको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनेर। यस्तै प्रश्न नम्बर 84मा रहेको छ, निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ अप्सन क कूटनैतिक सवारीलाई जनाउँछ। यस्तै नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबैभन्दा पहिला कुन प्रमाणपत्र आवश्यक पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग नेपाली नागरिकताको प्रमाणपत्र। यसैगरी प्रश्न नम्बर 86मा रहेको छ, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ अप्सन क सरुवा दर्ता। यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 87मा, सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यसका अप्सन छन् यातायात व्यवस्था कार्यालयको, परीक्षार्थीको, ट्राफिक प्रहरीको र अर्को छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 88मा रहेको छ, पिक our भनेर कुन समयलाई भनिन्छ? यसको उत्तर हो अफिस लाग्ने र छुट्ने 1 घन्टा अघि पछिको समय। यसैगरी प्रश्न नम्बर 89मा रहेको छ, कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्दछ? यसका अप्सन छन् भाडाका बस, ट्रक, मोटरसाइकल, निजी कार र अर्को छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 90मा रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख। यस्तै प्रश्न नम्बर 91मा रहेको छ, तेस्रो पक्ष बिमा भनेको के हो? यसको उत्तर रहेको छ यात्रु, यसका अप्सन छन् सरी यसको उत्तर रहेको छ पैदल यात्रुको बिमा। यसैगरी प्रश्न नम्बर 92मा रहेको छ, पहेँलो रङको नम्बर प्लेट भएको सवारी साधन कुन निकायको हो? यसको उत्तर रहेको छ अप्सन घ संस्थानको सवारी साधन। यसैगरी प्रश्न नम्बर 93मा रहेको छ, गाडी रोकेपछि कुन साइडबाट ओर्लनु पर्दछ? यसको उत्तर हो बायाँ साइडबाट। यस्तै प्रश्न नम्बर 94मा रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? यसको सही उत्तर रहेको सरी यसका अप्सन छन् हराएमा, च्यातिएमा, चोरी भएमा र अर्को छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 95मा रहेको छ, तपाईँले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुपर्छ? यसका अप्सन रहेका छन् च्यातेर फाल्ने, घरमा लग्ने, ट्राफिक कार्यालयमा बुझाइदिने, अर्को छ वास्तै नगर्ने। यसको सही उत्तर रहेको छ अप्सन ग ट्राफिक कार्यालयमा बुझाइदिने। यसैगरी प्रश्न नम्बर 96मा रहेको छ, कुन सवारीलाई बाटोको इजाजत पत्र चाहिँदैन?
यसको सही उत्तर रहेको छ अप्सन क मोटरसाइकललाई। यसैगरी अर्को प्रश्न रहेको छ, सवारी आवागमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवार निकाय कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क ट्राफिक प्रहरी कार्यालयको। यसैगरी प्रश्न नम्बर 98 मा रहेको छ, सवारी चालक अनुमति पत्रका लागि कुन शैक्षिक योग्यता चाहिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ साधारण लेखपढ। यस्तै अर्को प्रश्न छ, यातायात व्यवस्था विभागको स्थापन कहिले भएको हो? स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2041 सालमा भएको हो। यसैगरी प्रश्न नम्बर 100 मा रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सरी यसका अप्सन छन् ब्रेक, गाडी चिप्लिने विषय, हिलो छ्यापिने सम्बन्धी र अर्को छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। साथीहरू, यो हाम्रो पहिलो पाठ अथवा पहिलो भाग रहनेछ र अर्को भागको हामीले यसको डिस्क्रिप्सनमा राखिदिनेछौँ र अर्को भागमा हामीहरूले प्रश्न नम्बर 101 देखि 199 अथवा सम्म प्रश्नहरू हल गरेर राखिदिनेछौँ। धन्यवाद। यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला।